नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको जे नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा चाहिँ आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू चाहिँ फाइनली चाहिँ सूर्योदय ओम्नी लघुवित्तको चाहिँ जुन एफपिओ चाहिँ निष्कासन भएको थियो त्यसको चाहिँ रिजल्ट चाहिँ तपाईँको आइसकेको छ र यसको 8 बजे चाहिँ अहिले यसको क्यापिटलमा चाहिँ यसको बाँडफाँड भएको छ र हामीले यसको रिजल्ट चाहिँ छिटोभन्दा छिटो चाहिँ कुन कुन साइटमा गएर यसको रिजल्ट हेर्न सक्नुहुनेछ र यसमा कति आवेदन परेको थियो र यसमा चाहिँ हाम्रो कतिजना लगानीकर्ताहरू भाग्यमानी साथीहरूले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभयो, कतिजनाको हात खाली भयो, आज सम्पूर्ण बारेमा चाहिँ भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ र त्यसको साथसाथमा चाहिँ तपाईँले यसको रिजल्ट कसरी हेर्न सक्नुहुन्छ बारेमा पनि आज हामी भिडियोमा चाहिँ जानकारी दिनेछौँ। कृपया तपाईँले यो भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले छिटोभन्दा छिटो चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू होइन, अब कुरा गरौँ चाहिँ होइन सूर्योदय ओम्नी लघुवित्तको चाहिँ यही साउन 4 गतेदेखि 8 गतेसम्म चाहिँ यस कम्पनीले चाहिँ एफपिओ चाहिँ निष्कासन गरेको थियो र यस सूर्योदय ओम्नी भन्ने पहिला दुईवटा लघुवित्त रहेका थिए भने ती लघुवित्तहरू चाहिँ मर्ज हुँदाखेरि चाहिँ यसको चाहिँ जुन प्रोमोटरहरूको सेयर र त्यसै गरी चाहिँ हाम्रो पब्लिकहरूको सेयर रहेको थियो भने पब्लिकहरूको सेयर चाहिँ 30% चाहिँ हुनुपर्ने जुन नेपालमा चाहिँ ब्याङ्कको वित्तीय ऐन रहेको छ, वित्तीय ऐनमा चाहिँ त्यसको चाहिँ 30% नपुगेको हुनाले त्यसलाई पुर्याउनको निम्ति चाहिँ संस्थाले चाहिँ गत साउन 4 गतेदेखि 8 गतेसम्म करिब 46,72,954 रुपियाँ 50 पैसा प्रति किता रु 100 रुपियाँ अङ्कितको दरमा चाहिँ 46,729 किता चाहिँ यस कम्पनीले चाहिँ एफबिओ चाहिँ सेयर निष्कासन गरेको थियो र यस कम्पनीको एफबिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। करिब 7 महिनापछि चाहिँ यसमा आवेदन निष्कासन हुँदाखेरि चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिनुभएको छ। कुल आवेदनको कुरा गर्नुपर्दाखेरि करिब 16,56,826 आवेदकहरूले करिब 2 अर्ब 38 करोड 37 लाख 90 हजार रुपियाँ बराबरको चाहिँ यसमा आवेदन परेको थियो, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको हामीले हेर्न सक्दछौँ। र यस कम्पनीले चाहिँ जम्मा करिब 46,72,954 रुपियाँको चाहिँ 54 रुपियाँको जम्मा 46,729 किताको लागि आवेदन माग गरेकोमा चाहिँ त्यसमा करिब 2 करोड 38 लाख 37,900 किताको लागि चाहिँ सेयरमा चाहिँ आवेदन चाहिँ परेको थियो र जुन चाहिँ आवेदन चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको थियो र आवेदन दिने आवेदकमध्ये जम्मा चाहिँ एकदम न्यूनभन्दा न्यून लगानीकर्ताहरूलाई मात्र चाहिँ यो कम्पनीको चाहिँ सेयर पर्न सक्ने सम्भावना रहेको छ। त्यसमा चाहिँ मागभन्दा करिब 510 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ, अर्थात् 510 जना मध्ये चाहिँ जम्मा एकजना साथीहरूले मात्र चाहिँ यो कम्पनीको चाहिँ सेयर पाउनुहुनेछ र जसले पाउनुहुनेछ उहाँहरू चाहिँ एकदम भाग्यमानी नै मान्नुपर्ने हुन्छ, किनकि जम्मा 100 रुपियाँमा चाहिँ 10 किताको लागि आवेदन दिँदाखेरि 1000 रुपियाँको लगानी गर्दाखेरि चाहिँ उहाँहरूले करिब एक महिनामै 10,000 रुपियाँ चाहिँ कमाउन सफल हुनुहुन्छ। र त्यसै गरी चाहिँ जम्मा चाहिँ गोला प्रथाबाट बलबाट चाहिँ छान्दाखेरि चाहिँ यस कम्पनीको जुन बाँडफाँड चाहिँ अघि 8 बजे चाहिँ यसको चाहिँ क्यापिटलको चाहिँ कुमारी क्यापिटलको हेड अफिसमा चाहिँ यसको बाँडफाँड भइसकेको छ र यसमा चाहिँ जम्मा चाहिँ एफबिओ चाहिँ सेयर चाहिँ जम्मा 4,673 जनाले चाहिँ 10 किता सेयर हात पार्नु भएको थियो भने त्यसै गरी 16,52,153 जनाको चाहिँ हात खाली भएको छ र त्यसै गरी थप 9 जनाले चाहिँ एक एक किता गरेर थप तपाईँको चाहिँ 11 किता चाहिँ पाउन सफल हुनुभएको छ। र यस कम्पनीको कुल चुक्ता पुँजीको कुरा गर्ने हो भने करिब 91 करोड 7 लाख 82,508 किता रुपियाँ चाहिँ यसको संस्थापक सेयरधनीहरूको यसमा चाहिँ लगानी चाहिँ करिब 70.36% रहेको छ भने त्यसै गरी सर्वसाधारणको स्वामित्व चाहिँ 29.34% रहेको छ भने यसमा चाहिँ 30% पुर्याउनको निम्ति चाहिँ यस कम्पनीले चाहिँ हाल एफबिओ चाहिँ निष्कासन गरेको थियो। अब कुरा गरौँ यस कम्पनीको एफबिओ चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ कसरी हेर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले यसरी साइटहरूमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। म तपाईँलाई चाहिँ यसमा चाहिँ यही भिडियो चाहिँ मोबाइलमा कसरी हेर्न सक्छु भनेर चाहिँ तपाईँलाई देखाउन चाहन्छु।
जुन साथीहरूले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ 10 किता पर्छ भन्ने चाहिँ मलाई आशा लागेको छ र उहाँहरूलाई पर्नेछ भनेर शुभकामना पनि दिन चाहन्छु। र कुन कुन साथीहरूलाई कति किता परेको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। र जुन जुन साथीहरूलाई पर्नेछ उहाँहरूले चाहिँ तपाईँको यसको चाहिँ लिस्टिङ हुँदाखेरि चाहिँ कति समयसम्म लाग्छ भनेर पनि अवश्य सोध्नुहुनेछ। यसको लिस्टिङ हुन चाहिँ अझै केही समय लाग्छ, किनकि लिस्टिङ हुन चाहिँ प्रायः जसो नेपालमा चाहिँ 15 देखि 20 दिन चाहिँ लाग्न सक्ने सम्भावना हुने गर्दछ। सो कारणले गर्दाखेरि चाहिँ तपाईँले 15 देखि 20 दिन चाहिँ यसको लिस्टिङको लागि चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ, किनकि क्यापिटलले चाहिँ तपाईँको लिस्टिङको लागि पनि केही समयहरू डकुमेन्ट्सहरू चाहिँ पुरा गरेर बल्ल चाहिँ तपाईँको नेप्सेमा चाहिँ सूचीकृत हुने गर्दछ र बल्ल त्यसपछि तपाईँले यसलाई सेल गर्न सक्नुहुनेछ। तर यो एफपिओ भएको हुनाले आइपिओ जसरी चाहिँ तपाईँले नेटवर्कको 3 गुणासम्म चाहिँ यसको मूल्य रेन्ज चाहिँ नभइकन बजारमा जति कारोबार भएको छ त्यही अनुसार चाहिँ यसको बजारमा चाहिँ कारोबार हुन्छ। र यसको बजारमा हाल कारोबार चाहिँ करिब 1100 को आसपासमा रहेको छ र यसले हालै चाहिँ करिब 14% बराबरको चाहिँ बोनस सेयर पनि दिने भनेर घोषणा गरेको हुनाले चाहिँ यो जो जो साथीहरूलाई चाहिँ यसको एफपिओ पर्नेछ र उहाँहरूले चाहिँ यसको बुक क्लोज डेटसम्म पनि नबेचिकन राखिरहनु भयो भने चाहिँ उहाँहरूले चाहिँ 14% चाहिँ बोनस सेयर चाहिँ सजिलैसँग चाहिँ पाउनुहुनेछ। त्यो पनि चाहिँ लगानीकर्ताहरूको निम्ति चाहिँ एकदम खुसीको कुरा हुनेछ जो साथीहरूलाई चाहिँ यसको चाहिँ सेयर पर्नेछ। र अब नपर्नेहरूको त अर्कोचोटि लेस ट्राई भन्ने कुरा त छँदैछ। र यसपछि तपाईँको रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ आउँदैछ करिब 41,000, जसमा चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ। बुक बिल्डिङ मेथडबाट चाहिँ नेपालको दोस्रो यो चाहिँ कम्पनी रहेको छ। यसभन्दा अगाडि सर्वोत्तम सिमेन्टको कम्पनी चाहिँ खुलेको थियो र जसमा चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने चाहिँ उहाँहरूले केही मात्रामा चाहिँ सो अवस्थामा चाहिँ नाफा पनि कमाउन सक्नुभएको थियो भने चाहिँ यदि अहिलेको अवस्थामा भएको भए सर्वोत्तम सिमेन्टमा चाहिँ उहाँहरूले राम्रै मात्रा नाफा कमाउन सक्नुहुने थियो। तर त्यो समयमा पनि उहाँहरूले चाहिँ राम्रैसँग कमाउनु भएको थियो। तर अब खुल्ने चाहिँ रिलायन्स स्पिनिङ मिलमा चाहिँ अत्याधिक मात्रामा चाहिँ मूल्य भएको छ। प्रति किता नै तपाईँको चाहिँ 820 रुपियाँ भएको हुनाले चाहिँ त्यतिको कारोबार चाहिँ के हुन्छ भन्ने कुरो हेर्न चाहिँ हामीले समय नै कुर्नुपर्ने हुनेछ। तपाईँको के धारणा छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद रहेको छ।